आजको हाम्रो अभिमानसिंह फाउन्डेसनले इन्भाइट गरेकोमा इन्भाइटमा सबैजना पत्रकार साथीहरू आइदिनु भएकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। अहिले कोभिड-19ले महामारी एकदमै महामारी लिइरहेको समयको बेलामा पनि अब आफ्नो ज्यान जोखिममा राखेर यस कार्यक्रममा अझ राम्रो बनाइदिनलाई, सुन्न सुगन्ध बनाइदिनलाई आइदिनु भएको छ। अहिले विश्वमा एकदमै आक्रान्त बनिरहेको छ यो भाइरसले र पहिलो लहरमा केही मात्र क्षति पुगेको थियो भने दोस्रो लहरमा एकदमै मान्छे मृत्यु हुनेको सङ्ख्या पनि बढेको र सङ्क्रमण दर पनि एकदमै बढिरहेको र साथसाथै अब तेस्रो भेरिएन्ट पनि बेलायतबाट सुरु भइसकेको भन्ने कुराले गर्दाखेरि अब हामीले तेस्रो भेरिएन्टलाई चाहिँ कसरी चाहिँ नियन्त्रण गर्न सक्छौँ भन्ने हिसाबले यस अभिमानसिंह फाउन्डेसनले चाहिँ अक्सिजन ग्यास प्लान्ट चाहिँ आफैले निर्माण गर्न लागेको छ। यो चाहिँ हाल हामीले टोखा नगरपालिका वडा नम्बर 3 मा को चाखुमा हामीले चाखु भन्ने ठाउँमा चाहिँ हामीले यसलाई निर्माण गर्न लागेका छौँ। हामीहरूको यस परियोजनाको मुख्य लक्ष्य भनेको चाहिँ नेपालमा जति पनि रहनुभएको छ गरिब परिवारहरू, असहाय परिवारहरूको लागि चाहिँ निःशुल्क कसरी गराउन सकिन्छ, जसले चाहिँ ग्यासको अभावमा, अक्सिजन ग्यासको अभावले कोही पनि मृत्यु हुन नपरोस् भन्ने हेतुको कारणले चाहिँ अक्सिजन ग्यास प्लान्ट निर्माण गर्न लागेको हो। यसमा कुनै एउटा व्यापारीकरण अथवा कुनै एउटा निजी स्वार्थको लागि चाहिँ अक्सिजन प्लान्ट हामीले निर्माण गर्न लागेको चाहिँ होइन। हामीहरूले अहिले हेर्ने हो भने नेपाल मानव विकासको सूचाङ्कमा 145औँ स्थानमा छौँ, भनेको हामी एकदमै पछाडिएका छौँ। र हामीहरूको खासै भन्यो भने जनसङ्ख्या वृद्धि दर 1.335 हुँदाखेरिको रेन्जमा पनि र मानव विकास सूचाङ्कमा एकदम पछाडि रहनु पनि हामीहरूको दुर्भाग्य रहेको छ। र हामीहरूले यस अभिमानसिंह फाउन्डेसन दक्षिणकाली नगरपालिका वडा नम्बर 5मा दर्ता 2075 साल फागुन 14 गतेका दिन हामीले दर्ता गरेका थियौँ र हामीहरूले समाज कल्याणमा आबद्ध भई काम गरिरहेका पनि छौँ। र हामीहरूको मूल उद्देश्य भनेको समाजमा रहेको अशक्त, असहाय, अपाङ्ग र कृषक वर्गलाई कसरी चाहिँ हामीले माथि लिएर आउन सक्छौँ र उहाँहरूको जीवन पनि सुगन्धित बनाउन सक्छौँ भन्ने कुरामा हामीले अगाडि पनि बढिरहेका छौँ। हामीहरूको अहिले मुख्य भनेको सातै प्रदेशमा दुई सय शय्याको हस्पिटल निर्माण गर्ने त्यो परियोजना हाम्रो सुरु पनि भइसकेको छ। सिरा जस्तो हामीहरूको प्रदेश नम्बर 2 को सिराहाको विष्णुपुर गाउँपालिकामा 10 बिघा जग्गामा चाहिँ हामीहरूको डिपिआरहरू र विभिन्न कुराहरू चाहिँ सुरु भइसकेको छ हस्पिटलको लागि चाहिँ। जुन हस्पिटल कुनै व्यापारीकरण चाहिँ होइन, जुन हस्पिटलले विदेशमा रहनुभएका जति पनि श्रमिक दाजुभाइहरू हुनुहुन्छ, नेपालमा श्रम भिसा गरेर जानुभएको आफन्त, उहाँहरूको आफन्तको लागि शल्य चिकित्सामा चाहिँ हामीहरूले उहाँहरूलाई निःशुल्क गर्ने भनेको छौँ। र कृषक दाजुभाइहरू जो चाहिँ कृषिमा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले केही सहुलियत दिने हेतुमा हामीले अगाडि बढिरहेका छौँ। र साथसाथै हामीहरूले अन्य वर्गलाई चाहिँ वर्ग हेरेर र उहाँहरू गरिब, असहाय अथवा तपाईँहरूको अपाङ्गता हुनुभएकाहरूलाई चाहिँ निःशुल्क गरिनेछ। यस हस्पिटलले चाहिँ निःशुल्क लाने उपचार पनि गर्नेछौँ। र यस हस्पिटल, यस परियोजनालाई अगाडि बढाउनको लागि पहिलो चरणमा हामीहरूलाई भारतको आरटिआई पब्लिक च्यारिटी ट्रस्टबाट चाहिँ 100 करोड आइसी चाहिँ हामीहरू उहाँहरूले चाहिँ डोनेसनको रूपले चाहिँ दिने प्रतिबद्धता जनाइसक्नु भएको छ, जुन चाहिँ हस्पिटलको लागि हो। र अहिलेको हामीहरूको मूल उद्देश्य तपाईँ अनि हाम्रो हामी सबैको अक्सिजन प्लान्ट भन्ने मूल नाराका साथले अक्सिजन अभिमानसिंह मेडिकल अक्सिजन उद्योग खडा गर्दैछौँ। यसको लागि चाहिँ हामीहरू संस्थाको तर्फबाट पनि हामीले 50 लाख रुपियाँ चाहिँ विनियोजन गरेका छौँ भने नपुग पैसा जति पनि नपुग्छ आम दाजुभाइहरूसँग चाहिँ हामीहरूले सहयोगको पनि अपेक्षा गरेका छौँ। हामीहरूको कुल लागत 4 करोड 38 लाख रुपियाँ रहेको छ, जसको दैनिक क्षमता 2400 सिलिन्डर उत्पादन हुनेछ। र हामीहरूले जुन हामीले त्यहाँ भनेका छौँ श्रमिक गरिब परिवारहरू, अशक्त सञ्चारकर्मीहरू, उहाँहरूलाई चाहिँ निःशुल्क प्रदान गर्नेछौँ। यस अभिमानसिंह फाउन्डेसनको मुख्य उद्देश्य भनेको समाजमा पिछडिएका समुदायहरू जस्तै राउटेहरू भयो, चेपाङहरू भयो, विभिन्न जात जातिहरू हुनुहुन्छ हैन, आर्थिक शैक्षिक रूपमा माथि आउन नसक्नु भएका दाजुभाइहरू जति पनि हुनुहुन्छ, आमा बुवाहरू, उहाँहरूलाई चाहिँ हामीहरूले कसरी चाहिँ हामीले चाहिँ उहाँहरूलाई नेपालमा पनि निःशुल्क पनि हामीले उपचार गर्न पायौँ भने आवास दिलाउन खोजिरहेछौँ। सायदै कतिजना व्यक्तिहरू पैसा नहुँदाखेरि मर्न पर्ने अवस्था छ। पहिलो चरणको कोभिडमै हजुरहरूले धेरै व्यक्तिहरू पनि देख्नुभयो होला, जसले चाहिँ अक्सिजनहरू प्राप्त नभएको र उपचार पनि नपाएर चाहिँ मृत्यु पनि हुनुभयो। जस्तो यही कोभिडकै चरणमा पनि गुल्मीमा, पर्वतमा, विभिन्न ठाउँमा उपचार गर्न नसकिएर चाहिँ उहाँहरूले मृत्यु हुनु परेको थियो। अबको दिनमा पनि नेपालमा कोही पनि व्यक्तिहरू चाहिँ उपचार बिना मर्न परेको कुरा सुन्न नपरोस् र उपचार नपाइकन मर्न परेको कुराहरू चाहिँ काहीँ पनि नआओस् भन्ने हाम्रो धारणा छ। यसमा जहाँसम्म लाग्छ सबै साथीभाइहरूबाट पनि, सबै पत्रकार साथीभाइहरूबाट र देश विदेशमा रहनुभएका साथीभाइहरूबाट पनि सहयोगको पनि हामीहरूले अपेक्षा गरेका छौँ। हामीहरूले अभिमानसिंह फाउन्डेसनले निर्माण गर्न लागेको हस्पिटलको स्थानहरू छ। प्रदेश नम्बर 1 को मोरङ, प्रदेश नम्बर 2 को सिराहा, प्रदेश नम्बर 3 बागमती प्रदेशको काठमाडौँ, गण्डकी प्रदेशको स्याङ्जा, लुम्बिनी प्रदेशको दाङको गडुवा गाउँपालिका, कर्णाली प्रदेशको सुर्खेत र सल्यान दुवैमा रहनेछ। सुदूरपश्चिम प्रदेशको चाहिँ कैलालीमा हामीहरूले प्रादेशिक हस्पिटल निर्माण गर्दैछौँ। अभिमानसिंह मेडिकल अक्सिजन उद्योग अहिले के कोभिडको लागि विशेष महत्त्वपूर्ण रहेको छ। अक्सिजन दोस्रो भेरिएन्टमा जति अक्सिजनको अभावले मृत्यु हुनु परेको छ, तेस्रो भेरिएन्टलाई चाहिँ कसरी चाहिँ हामीले रोकथाम गर्न सक्छौँ र तेस्रो भेरिएन्ट आउनुभन्दा अगाडि नै लकडाउन पनि नहोस् त्यो कामना छ हामीहरूको, गर्न पनि नपरोस् र त्यही हेतुलाई त्योभन्दा अगाडि नै मेडिकल सामग्रीहरू साथसाथै अक्सिजन प्रत्येक चिजहरू चाहिँ हामीहरूले गरिब असहाय श्रमिक हरेक परिवारहरूको लागि चाहिँ सहुलियत रूपले नै र सकिन्छ हामीले निःशुल्क एकदमै विपन्न परिवारमा रहनुभएकोहरू उहाँलाई निःशुल्क नै प्रदान गरिनेछ। र हामीहरूले जो अलि सक्नुहुन्छ, सक्ने परिवारहरूलाई पनि सहुलियत हिसाबले ग्यास, अक्सिजन ग्यास प्रदान गर्नेछौँ। साथै तेस्रो युनिटमा चाहिँ हामीले मेडिकल सामग्रीहरू पनि कोरिया, भारत विभिन्न देशहरूसँग समन्वय पनि गरिरहेका छौँ। उहाँहरूले पनि प्रतिबद्धता पनि जनाउनु भएको छ। हामीहरूले जुन पर्चा बाँडेका छौँ त्यसमा पनि हामीहरूले हाम्रो अवधारणा पत्रहरू हजुरहरूलाई प्रस्तुत गरेको छौँ। त्यहाँ रहेको सबै कुराहरू चाहिँ यहाँ हामीले गर्ने कामहरू, संस्थाको उद्देश्यहरू, मूलभूत उद्देश्यहरू पनि हजुरहरूमा दिएका छौँ। यस अक्सिजन ग्यास प्लान्ट, यस अभिमानसिंह सामुदायिक हस्पिटलको अझ विस्तृत रूपले जानकारी दिनको लागि चाहिँ हामीहरूको उपसमितिको संयोजक रविन्द्र दाहालजीले चाहिँ हजुरहरूलाई प्रस्तुत गर्नुहुनेछ। धन्यवाद।
सर्वप्रथम पत्रकार साथीहरूमा एकदम धन्यवाद। यसरी उपस्थित कोभिड महामारीको समय पनि हामीले यसरी साथ दिन हाम्रो समाचारलाई साँच्चै बुलन्द बनाइदिन आइबसेकोमा धन्यवाद गर्दछु। अभिमानसिंह फाउन्डेसन हाम्रो नामक सामाजिक संस्थाले चाहिँ मानव जीवन रक्षाको लागि सुलभ स्वास्थ्य सेवा, निःशुल्क शल्य चिकित्सा, निःशुल्क मेडिकल अक्सिजन वितरण अभियान भन्ने नाराका साथ अभिमानसिंह फाउन्डेसन कम्पनी ऐन 2063 अन्तर्गत मुनाफा वितरण नगर्ने कम्पनीको रूपमा मिति 2075 साल फागुन महिनामा दर्ता भएको यो संस्था मुनाफा रहित जनहितकारी सामाजिक संस्था हो। यस संस्थाको उद्देश्य समाजमा पछाडि परेका समुदाय, वर्ग, जाति जातिहरूको सामाजिक, आर्थिक तथा स्वास्थ्यको क्षेत्रमा स्तर उठाउने रहेको छ। यस संस्थाले स्थापना कालदेखि नै समाजमा पछाडि परेका समुदाय, वर्ग, जातिहरू तथा एकल महिलाहरूको आर्थिक, शैक्षिक तथा स्वास्थ्यको क्षेत्रमा सहयोग गर्दै आइरहेको छ। हाल विश्वभरि विभिन्न किसिमका भाइरस तथा फ्लूहरू आदि जस्ता रोगहरू मुख्य समस्याको रूपमा देखा परिरहेका छन्। अहिले यस्तै भाइरसको रूपमा फैलिँदै गएको कोभिड-19 कोरोना भाइरसका कारण दैनिक रूपमा विश्वभरि नै मानिसहरूको अकालमै मृत्यु भइरहेको छ। यस्तै हाम्रो देश नेपालमा पनि पहिलो चरण र दोस्रो चरणमा कोभिड-19 का लक्षण तीव्रता देखा परेर मानिसहरूलाई आक्रान्तमा अकालमै मृत्युको मुखमा लगिरहेको छ। क्रमशः मृत्युदर पनि बढिरहेको छ। अत आउने दिनमा पनि यस्ता महामारी साथै स्वास्थ्य सम्बन्धी आपद विपद परिस्थितिबाट मानव जीवन रक्षा गर्न अभिमानसिंह फाउन्डेसनले सातै प्रदेशमा अस्पताल निर्माण, स्वास्थ्य सामग्री सङ्कलन, मेडिकल अक्सिजन उत्पादन गरी लक्षित वर्गहरूलाई सेवा गर्ने भएको छ। जस्तै श्रमिक भिसामा गएकाहरूको परिवार, अपाङ्गता अशक्त सञ्चारकर्मी, कृषक परिवार, द्वन्द्व पीडित परिवार, अशक्त अपाङ्ग शिक्षक शिक्षिका, आर्थिक कमजोरी गरिब परिवार र आर्थिक कमजोर अशक्त अपाङ्गहरूलाई स्वास्थ्य सुलभ स्वास्थ्य सेवा, निःशुल्क शल्य चिकित्सा र निःशुल्क मेडिकल अक्सिजन स्वास्थ्य सेवा गर्ने भएको छ। यस अभिमानसिंह फाउन्डेसनले आयोजना गर्न लागिरहेको यस मानव जीवन रक्षाको लागि सुलभ स्वास्थ्य सेवा, निःशुल्क शल्य चिकित्सा र निःशुल्क मेडिकल अक्सिजन स्वास्थ्य सेवा कार्यक्रमलाई आर्थिक भौतिक अनुमानित लागत 5 अर्ब 38 करोडको अनुमानित लागतको अनुमान गरिएको छ। तसर्थ रकम जुटाउने क्रममा छिमेकी देश भारतमा रहेको आरटीआई पब्लिक च्यारिटी ट्रस्ट नामक संस्थाबाट 1 अर्ब 60 करोड फाउन्डेसनको नाममा पहिलो, दोस्रो र तेस्रो किस्ता गरेर दिने प्रतिबद्धता गरिएको छ र जुटाउन बाँकी आर्थिक रकम, भौतिक सामग्री राष्ट्रिय अन्तर्राष्ट्रिय मुलुकमा रहेका सङ्घ संस्था र सहयोगी हातहरू समक्ष लगातार पहल गराउन लागिरहेका छौँ।
तसर्थ यस मानव जीवन रक्षा गर्न मानवीय धर्म अभियानलाई राष्ट्रभरि रहनुभएका राष्ट्रकै तेस्रो अङ्ग सञ्चारकर्मी साथीहरूको सहयोगबाट समाचार प्रसारण मार्फत सफलता आउने भएकाले साथै राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमै रहनुभएका सङ्घ संस्था र सहयोगी हातहरूमाझ तेस्रो अङ्ग प्रचार माध्यम भन्ने नारासहित अभिमानसिंह फाउन्डेसनले पूर्ण विश्वासका साथ आजको पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। र अभिमानसिंह फाउन्डेसनले छिटोभन्दा छिटो विभिन्न सञ्चालक हाम्रो उपसमिति खडा गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय जगतभरि नै युवाहरूलाई परिचालन गरिरहेका छौँ। तसर्थ आज सञ्चारकर्मी साथीहरूसँग भेटघाट, छलफल र सल्लाह सुझाव लिई मानव स्वास्थ्य सेवा दिगो गराउने प्रतिबद्धता गर्दछौँ भन्दै अभिमानसिंह फाउन्डेसन सञ्चालक उपसमितिको संयोजक म रविन्द्र दाहाल हजुरहरूलाई नमस्कार साथै धन्यवाद ज्ञापन गर्दछु। राज्य विकासको लागि युवाहरू नै राष्ट्रको स्तम्भ, ज्यानको परवाह नगरी समाचार प्रचार गर्ने सञ्चारकर्मी राष्ट्रको तेस्रो अङ्ग भन्दै हजुरलाई धन्यवाद गर्दछु। नमस्कार।
सर्वप्रथम आजको यस अभिमानसिंह फाउन्डेसन कार्यक्रममा जुन रिपोर्टर्स हलमा पाल्नुहुने हाम्रो अघिल्लो डेस्कका सदस्य, प्रमुख अतिथि, अतिथिज्यूहरू र अध्यक्षज्यू र त्यस्तै गरेर हाम्रो निमन्त्रणामा पत्रकार महासङ्घको तर्फबाट विभिन्न मिडियाकर्मीहरू र त्यसपछि अन्य निमन्त्रित साथीहरू, म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो यस आजको यस अभिमानसिंह फाउन्डेसनको तर्फबाट। विशेष कुरा के छ भने हाम्रो पूर्ववक्ता यस फाउन्डेसनको अध्यक्ष, संयोजक लगायतका हाम्रो दुईजना प्रवक्ताहरूले यो अभिमानसिंह फाउन्डेसनको उद्देश्य, यसले गर्नुपर्ने कामहरू र यसको भविष्यमा र वर्तमानमा के गर्न सकिन्छ भन्ने कुराहरू उहाँहरूले विश्लेषण गरिसक्नु भएको छ, तपाईँहरूलाई अवगत नै छ। म चाहिँ यस फाउन्डेसनको तर्फबाट मेरो व्यक्तिगत अवधारणाहरू तपाईँहरू कहाँ जगजाहेर गर्दै छोटो समयमा म बिदा हुन चाहन्छु। वास्तविक के छ भने यो फाउन्डेसनको जनचेतना यो हाम्रो जुन संस्थामा कसरी उपज भएको हो भन्ने कुरा तपाईँहरूलाई अवगत नै होला। किनभने म पहिलो लहरको कोरोना सङ्क्रमणको अवस्था विश्वमा चलिरहेको बेला म दक्षिण कोरियाको एउटा विकसित देशमा अवस्थित थिएँ। त्यो बेला यस्तै हाम्रो अभिमानसिंह फाउन्डेसन जस्तै दक्षिण कोरियाको सरकार र त्यहाँको संस्थाले फाउन्डेसन एउटा संस्था निर्माण गर्नुभएको थियो। त्यो संस्थामा म जुन यो पहिलो चरणको लहर अगाडि बढ्ने क्रममा म दुई चार पटक कार्यक्रमको टाइममा पनि गएको थिएँ र त्यो संस्थाले गरेको जुन त्यो देशका जनता र त्यो देशलाई वास्तविक व्यवहारिक रूपमा कोरोना सङ्क्रमणबाट बच्नको लागि र सङ्क्रमित भएकाहरूलाई पनि निर्मूल गर्नको लागि कस्तो किसिमको व्यवहारिक क्रियाकलाप गरेको थियो भन्ने कुरा तपाईँहरू र हाम्रो फाउन्डेसन थिएन। चलिरहेको बेला त्यो फाउन्डेसनले के गर्दै थियो भने जुन आफूले जुन ग्यास प्लान्ट, भेरिएसन ग्यास प्लान्टहरू निर्माण गर्ने र जुन कोरोना सङ्क्रमणबाट सङ्क्रमित भएका तल्लो वर्गका मान्छेहरूलाई विभिन्न सङ्घ संस्था र विभिन्न अफिसियली ठाउँहरूमा सम्पर्क गराएर तुकुतु जुन उहाँहरू कोरोना सङ्क्रमणबाट जुन हस्पिटलमा मरणोपरान्तसम्मको अवस्थामा हुने बेला उहाँहरूले आफैले त्यो ग्यास प्लान्ट, ग्यास उत्पादन गर्ने ठाउँबाट ग्यासको सिलिन्डर लिएर अभाव भएको ठाउँमा उहाँहरूले निस्वार्थ रूपमा र आर्थिक बिना पनि सहयोग गरेर उहाँहरूलाई स्वास्थ्य लाभको कामना गराउनु भएको थियो। अर्को के भएको थियो भने अहिले यो फाउन्डेसनको कार्यक्रममा बोल्दै गर्दा मलाई त्यो ठाउँको त्यो समयको सोच अवगत भइरहेको छ। जब त्यो देशका नागरिकहरू र विदेशी नागरिकहरू बाहिर जाने क्रममा जनचेतनामूलक कार्यक्रम हुँदाहुँदै पनि कोरोना सङ्क्रमणको भेरिएसनलाई कसरी निर्मूल गर्न सकिन्छ भन्ने कुरा उहाँहरूले लापरवाही गर्दा पनि त्यहाँको सरकारले सीसी क्यामेरा मार्फत त्यो जुन फाउन्डेसनको तर्फबाट सरकारको तर्फबाट के गर्दै थियो भने जब तपाईँको मास्क नलगाएर जनताहरू गाडीभित्र ट्रेनभित्र पस्छन् भने त्यो सीसी क्यामेराबाट हेरेर त्यो ट्रेनबाट त्यो गाडीबाट निकालिदिन्थ्यो। मास्क नभएको टाइममा पनि तुरुन्तै त्यो सुरक्षाको सामग्रीहरू लिएर तपाईँहरू आफ्नो कहाँसम्मको गन्तव्य त्यहाँ गएर तपाईँहरू आफ्नो सुरक्षित साथ अगाडि बढ्नुहोस् भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्यो सन्दर्भलाई मैले अहिले हाम्रो यो अभिमानसिंह फाउन्डेसनको जुन कार्यक्रम हुँदै गर्दा सोचिरहेको छु। मैले उहाँ संस्थाको तर्फबाट संस्थागत कर्मीहरूले मलाई तपाईँ दक्षिण कोरिया जस्तो ठाउँमा बसेको कारणले गर्दा यो अभिमान सिंह फाउन्डेसनको तर्फबाट उद्देश्यमुखी परियोजनामुखी कामहरू हामीले गरिरहेका छौँ र तपाईँहरू त्यहाँको संयोजक भएर अथवा प्रतिनिधि भएर तपाईँले यो फाउन्डेसनको लागि कसरी एउटा नेपालमा नेपाली जनताको लागि उजागर काम गर्न सक्नुहुन्छ भन्ने कुरा उहाँहरूले मलाई जिम्मा दिनुभएको छ। हो, मैले योभन्दा अगाडि पनि यो फाउन्डेसन मार्फत जुन कोरियामा भएका फाउन्डेसन मार्फत राहत वितरणका सामग्रीहरू लिएर नेपालमा नेपालका कुनै सरकारी हस्पिटलहरूमा जस्तै टिचिङ हस्पिटलमा, अन्नपूर्ण हस्पिटलमा, अन्य दुर्गम ठाउँका हस्पिटलहरूमा र त्यो खालेका मेडिकल गर्ने ठाउँहरूमा मैले त्यो सामग्रीहरू जस्तै कोभिड-19 सम्बन्धीका मास्कहरू, सेनिटाइजरहरू, थर्मल गनहरू मैले निःशुल्क रूपमा हाम्रा त्यस्ता जनताका छोराछोरीहरू जो कि आर्थिक अभाव छ, सरकारले पूर्ण रूपमा देशव्यापी रूपमा धान्न सकेको छैन, त्यो धान्न नसकेको ठाउँहरूमा तपाईँहरू कोरोना सङ्क्रमणबाट अक्सिजन बिना तपाईँ अक्सिजन नपाएर मर्ने अवस्था भइरहेको छ। तत्पश्चात तपाईँहरूलाई त्यो दुर्गम ठाउँबाट सुगम ठाउँमा राम्रो हस्पिटल भएको ठाउँमा आएर उपचार गर्न पनि तपाईँलाई गाह्रो भएर अनिश्चित रूपमा अन्य रूपमा तपाईँले जीवन गुमाइराख्नु भएको छ। त्यस्ता मध्यनजर गरेर मैले त्यो स्वास्थ्य चौकी कहाँ त्यो मेडिकलहरूलाई त्यो जनताका छोराछोरीहरू कोरोनाबाट आक्रान्त भएर आयो भने तपाईँहरूले निःशुल्क रूपमा यसले चेक जाँच गरेर कोरोना कति फैलिएको छ उपचारको सल्लाह दिएर यसबाट तपाईँहरूले औषधि ट्रिटमेन्टका कुराहरू पनि निःशुल्क दिनुहोला भनेर मैले राहत वितरण कार्यक्रम गरेको थिएँ पहिलो चरणको कोरोना सङ्क्रमणको मध्यवर्तीको अवस्थामा। त्यो कुरा म कहाँ अहिले अनुभूति भइरहेको छ। र दोस्रो चरणको कोरोना सङ्क्रमणको अवस्था बढिरहँदा हाम्रो यो जुन अभिमान सिंह फाउन्डेसनले पनि त्यो कोरोना सङ्क्रमणको अवस्थालाई जनचेतनामूलक कार्यक्रम निर्धारण गर्दै विश्वव्यापी रूपमा भएका जुन कोरोना सङ्क्रमणका अवस्थालाई मध्यनजर गर्दै अहिले तपाईँलाई म यो भित्र भएका विषयवस्तुहरू र यो भित्र भएका गर्नुपर्ने कामहरू, यसको शिलान्यासका कुराहरू हाम्रो पूर्ववक्ता यो फाउन्डेसनको अध्यक्षज्यू र त्यसपछि संयोजकज्यूले भनिसक्नु भएको छ। र तपाईँहरूलाई यो फाउन्डेसनमा उल्लेख गरेका कुराहरू पनि प्रत्येक हातहरूमा जुन तपाईँहरूलाई यो फाउन्डेसनका उद्देश्यमूलक कुराहरू लेखिएका तपाईँहरूलाई हस्तान्तरण गरिरहनु भएको छ। हामीले पूर्ण रूपमा त्यो कुरा भन्न नसकौला, तपाईँले त्यो भित्रको अध्ययन गरेर आजको हाम्रो पत्रकार मिडिया साथीहरूले यो हामीले बोलिरहेका कुराहरू र यो फाउन्डेसनका कुराहरूलाई आफ्नो मिडियामा उहाँहरूले अनलाइन मार्फत वा अफलाइन मार्फत उहाँहरूले लेखेर होस्, भिडियोबाट होस्, उहाँहरूले चाहिँ जुन आफ्नो मिडियाबाट फ्ल्यास गर्नुहुन्छ त्यो कुरालाई तपाईँहरूले सुनिदिएर पढिदिएर अवधारणामूलक चेतनामूलक कार्यक्रमहरू ग्रहण गर्नुहोला भन्न पनि म चाहन्छु। र अर्को कुरा, यसको उद्देश्यमूलक कुरालाई मलाई साह्रै मन परेको छ। अभिमान सिंह फाउन्डेसनले किन यस्तो उद्देश्यमूलक कार्यक्रम राख्यो भन्दा जब हाम्रो दोस्रो चरणको कोरोना सङ्क्रमणको भेरिएसन व्याप्त रूपमा फैलिरहेको बेला काठमाडौँको अलावा हाम्रो दुर्गम क्षेत्रका जिल्लाहरू, प्रदेशहरू, अहिलेको जुन सरकारको क्षेत्रबाट हेर्नुपर्ने ठाउँहरूमा जुन उहाँका जनताहरूलाई कोरोना सङ्क्रमण भएको छ छैन त्यो पनि थाहा छैन, भइरहिसकेपछि के गर्नुपर्छ भन्ने कुरा जनतालाई त्यो जनचेतनामूलक कार्यक्रम पनि अग्रसर रूपमा उजागर भएको छैन। र त्यसपछि भइसकेपछि त्यहाँको सामान्य हस्पिटलहरूमा अति सङ्क्रमित भइसकेपछि मरणोपरान्तसम्मको अवस्था भएको बेला पनि त्यहाँको हस्पिटलमा राखेर अक्सिजनको अत्याधिक आवश्यकता भएको बेला पनि बाहिरी रूपमा बेसिक ट्रिटमेन्टहरू गरेर अक्सिजन दिन नसकेर नपाएर त्यहाँबाट नेपालगञ्ज जस्तो ठाउँमा, काठमाडौँ जस्तो ठाउँमा हस्पिटलहरूमा उहाँहरूलाई ट्रान्सफर गरिएको थियो। गर्दाखेरि उहाँहरू त्यहाँबाट ल्याउँदा ल्याउँदै कतिपय त बाटोघाटोमै उपचारकै क्रममा देहावसान हुनुभएको छ। कतिपय चाहिँ जब यहाँ हस्पिटलमा लिएर उपचार गर्ने क्रममै अक्सिजन प्लान्टको नेपाल सरकारले व्यापक रूपमा त्यो जुन अक्सिजन प्लान्टको सिलिन्डरहरू उपलब्ध गराउन नसकेको कारणले गर्दा जुन धनी वर्गको, उत्तम वर्गको राजनीतिक पावर भएकाहरूले त्यो अक्सिजन सिलिन्डरहरू पाएर डाक्टरको राम्रो उपचार पाएर उहाँहरू जीवित हुनुभएको छ, जुन कोरोना सङ्क्रमणलाई जितेर आफ्नो सुस्वास्थ्यको कामना गर्नुभएको छ। व्याप्त रूपमा हाम्रो पूर्वदेखि पश्चिमसम्मका दुर्गम भेगका जनताहरू, गरिब जनताहरूका छोराछोरीहरू, आमा बुवाहरूले त्यो किसिमको जुन कोरोना सङ्क्रमणबाट व्याप्त भइसकेको बेला काठमाडौँ जस्ता ठुला ठुला हस्पिटलहरूमा सिलिन्डर, अक्सिजन सिलिन्डरको आवश्यकता परेको बेला उहाँहरूलाई त्यो सिलिन्डर किन्ने पैसा पनि नै र च्यानल वाइज मार्फत सरकारले निःशुल्क रूपमा सुविधा दिलाएर सिलिन्डर, अक्सिजन सिलिन्डर चलाएर उहाँलाई बाँच्नुपर्ने अवस्था भएको बेला पनि नसक्ने अवस्था बनाएर उहाँहरू धेरै जस्तोको कोरोना सङ्क्रमणबाट देहावसान भएको छ। त्यस्तो कुरालाई नहुन दिनको निमित्त हाम्रो यो अभिमान सिंह फाउन्डेसनले त्यो कुराको मध्यनजर गर्दै यो विषयवस्तु उद्देश्यमूलक तरिकाले राखेर हाम्रो केन्द्रमा मात्रै नभएर नेपालका दुर्गम ठाउँहरू, सुगम ठाउँहरू, जुन जुन ठाउँहरूमा आर्थिक अवस्थाबाट पदोन्नत भएकाहरू, नसक्ने अवस्था भएका जनताका छोराछोरीहरूलाई यो कोरोना सङ्क्रमणबाट जुन बाँच्नको निमित्त हामीले जुन राहत वितरण कार्यक्रमको लक्ष्य उद्देश्य एउटा, अर्को चाहिँ जुन उहाँहरूलाई हाम्रो अभिमान सिंह फाउन्डेसनको तर्फबाट जुन उत्पादन भएका ग्यास सिलिन्डरहरू निःशुल्क रूपमा उपचारको लागि सहयोग गर्नुको साथसाथै अरू उद्देश्यमूलक कामहरू हामीले गर्नेछौँ भन्ने कुरा तपाईँहरूलाई आजको यो विषयवस्तुबाट पनि म जगजाहेर गर्न चाहन्छु। र तपाईँहरूले यो जुन भइरहेको यो फाउन्डेसनको संरचनागत कपीलाई पनि हजुरहरूले अध्ययन गर्नुहोला, यो व्यवहारिक रूपमा हुनेछ। लास्टमा आएर म तपाईँलाई के भन्न चाहन्छु भने अझै तेस्रो चरणको कोरोना भेरिएसनको अवस्था यहाँको विश्वबाटै WHOले नै तपाईँलाई घोषित गरिसकेको छ कि बालबच्चा तपाईँको 6 देखि 18 वर्ष 10 वर्षका उमेरका बालबच्चाहरूलाई पनि अझ खतरनाक हुनेछ भन्ने कुराहरू उहाँहरूले चाहिँ विश्वमै सञ्चार मार्फत जाहेर गर्नुभएको छ। त्यो कुरालाई पनि हामीले एकताल मध्यनजर गरेर यो फाउन्डेसनको तर्फबाट हामीले ग्यास सिलिन्डरहरूको जुन उत्पादनलाई भेरिएसनलाई बढाएर अनि तत्कालै हामीले यो कार्यान्वयन गरेर हामी अगाडि जानेछौँ। र म कोरियाबाट के गर्न सक्छु भन्ने कुरालाई विगतका दिनहरूका कुरा पनि मैले तपाईँहरूलाई अवगत गरिसकेँ। र एउटा कुरा तपाईँहरू पनि जनचेतनामूलक हुनुपर्छ। तपाईँ हामी राष्ट्र बनाउनु छ भने अघिल्लो पङ्क्तिका उग्रपन्थीका नेताहरूलाई मात्र हामीले विश्वासमा लिएर उहाँको अर्डरलाई मात्रै मानेर हुन्न, हामी जनताहरू पनि आफ्नो क्षेत्रबाट राष्ट्रमा गर्नुपर्ने जिम्मेवारी कुरा पूर्ण कुरा के छ त्यो कुरालाई पनि हामीले पालना गर्नुपर्छ। सो भन्दै म कोरियाबाट यो खालको कामलाई पनि विस्तृत रूपमा सहयोग गर्ने आर्थिक, भौतिक र जुन कोरिया भनेको यस्तो देश हो कि कोरोना सङ्क्रमणको विश्वमा पहिलो चरणको भेरिएसन फैलिरहेको बेला विश्वलाई अमेरिका जस्तो देशलाई, चाइना जस्तो देशलाई फ्याक्ट्रीबाट राम्रो किसिमको मास्कहरू, तपाईँको गाउनहरू, त्यसपछि तपाईँको टेस्ट गर्ने जुन सामग्रीहरू उत्पादन गरेर अमेरिका जस्तो देशले उत्पादन गरेर जुन सङ्क्रमणलाई निरुत्साहित गर्न सक्ने अवस्था नभएको बेला मान्छेहरू व्यथित रूपमा त्यतिकै मर्ने बेला कोरियाको कम्पनीहरूले विश्वमै सर्वप्रथम पहिलो चरणको लहरमा राम्रो किसिमका सामग्री उत्पादन गरेर ती देशहरूमा सप्लाई गरेर त्यहाँका जनताहरूलाई आफूबाट बच्नको लागि कोरोना सङ्क्रमणबाट जुन जीवित हुनुको लागि र राहत हुनुको लागि चाहिँ त्यो सामग्रीहरू हस्तान्तरण गरेको देश हो भन्दै म त्यो देशमा आबद्ध हुँदाखेरि पहिलो चरणको कोरोना भेरिएसनको बारेमा अनुभव लिएको थिएँ। त्यो कुरा म तपाईँहरूलाई जगजाहेर गर्न चाहन्छु। र हाम्रो यो फाउन्डेसनले तपाईँहरू आज तपाईँहरूको यो इतिहासको कुरा हो, तपाईँहरू आज हाम्रो यो फाउन्डेसनमा आउनुभएको छ पत्रकारको तर्फबाट प्रतिनिधि भएर अन्य एउटा निमन्त्रणा संस्थाको तर्फबाट तपाईँहरूले आज गरेको यो कुरा पछि हाम्रो नेपालको इतिहासमा यो फाउन्डेसनको तर्फबाट तपाईँ हामीलाई एउटा अभिलेख पनि हुनेछ भन्ने कुरा म जगजाहेर गर्न चाहन्छु। र हामीले अहिले हाम्रो पूर्ववक्ताहरूले भनिसक्नुभयो, हाम्रो कर्णाली प्रदेशमा, हाम्रो सिराहामा, काठमाडौँको टोखामा हामीले यो फाउन्डेसनको तर्फबाट ग्यास प्लान्ट कम्पनी स्थापित गर्ने र त्यसपछि निःशुल्क स्वास्थ्य उपचारको लागि यो फाउन्डेसनको तर्फबाट हस्पिटलहरू हामीले निर्माण गर्ने र त्यहाँ हामीले विभिन्न देशहरूबाट विभिन्न ठाउँहरूबाट आएका राहतमूलकका जुन सामग्रीहरूलाई पनि हामीले त्यस्तो जनताहरूलाई हस्तान्तरण गर्दै हामीले यो फाउन्डेसनको तर्फबाट निरन्तर रूपमा दिगो समयसम्म हामीले यो कोरोना सङ्क्रमण लगायतका अन्य रोग र अन्य भेदका कुराहरूलाई हामीले निरुत्साहित गर्नुको लागि हामी यो फाउन्डेसनको तर्फबाट आजैदेखि हामी क्रियाशील भएर अगाडि बढेका छौँ भन्ने कुरालाई उहाँले पनि जगजाहेर गर्नुभयो। म पनि तपाईँहरूलाई भन्न चाहन्छु। यति भन्दै मेरो छोटो मन्तव्य तपाईँहरूकहाँ विसर्जन गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
युगमा यो कोभिड-19को कारणले धेरै गरिब जात जनजाति, हरेक जात जातिका गरिब वर्ग मान्छेहरूले आफ्नो अक्सिजन ग्यास लिन नपाएको कारणले मरेको हुँदा हामी अभिमानसिंह फाउन्डेसन संस्थाले अलिकति यसलाई मध्यनजर राखेर अक्सिजन प्लान्ट खोल्ने योजनाका साथ लागेका छौँ। मिडियाकर्मी साथीहरू, हजुरहरूले पनि यसलाई राम्रोसँग ध्यान दिएर बुझिदिनु होला कि यसमा हाम्रो कुनै व्यक्तिगत स्वार्थको लागि कार्यक्रम गर्न लागेका छैनौँ। त्यस कारणले गर्दाखेरि हजुरहरूको हामीलाई धेरै सहयोगको अपेक्षा राख्दै मैले दुई शब्द भन्दैछु। हजुरहरूले यसमा धेरै कुराहरूलाई मिलाएर राम्रोसँग मिडिया मार्फत प्रसारण गरिदिनु होला। हरेक नेपालमा रहेका कुनै पनि मानिसहरू अहिलेदेखि तेस्रो लहरको कोरोना आउने स्थितिमा कोरोनाको कारणले अक्सिजनको कमीले मर्यो भनेको समाचार सुन्न नपरोस् भनेर यो दुई शब्द म यहाँ राख्छु। हस्त, नमस्कार।